मैले फेरि पनि रबि लामिछानेको विषयमा केही कुरा तपाईहरु सामु चाहिँ मैले व्यक्त गर्ने कोसिस गरेको छु। त्रेतायुगमा भगवान श्री कृष्णले अर्जुनलाई यस्तो भन्नुभएको थियो कि यदि पृथ्वीमा हत्या, हिंसा, आतंक, पाप, अधर्महरू चाहिँ अधर्मीहरू बढ्दै जान्छ, भ्रष्टाचारहरू हुँदै जान्छ भने त्यस्तो अवस्थामा भगवानले पुनः जन्म लिनुहुनेछ भनेर अर्जुनलाई चाहिँ जुन गीतामा चाहिँ श्री कृष्ण भगवानले चाहिँ अर्जुनलाई भन्नुभएको थियो। र त्यसै गरी आजको कलियुगमा अझै भनौँ नेपालमा भगवानको रूपमा एउटा मानव रूपी शरीरमा भगवानको जन्म भएको हो कि भन्ने किसिमको चाहिँ आभास चाहिँ अहिले यो वर्तमान अवस्थामा देखिएको छ। र त्यो मानव रूपी शरीरमा भगवानको वास लिन सफल भएका व्यक्तित्व हुन् पत्रकार रबि लामिछाने। नमस्ते, स्कट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। तपाईहरू विश्वको जुनसुकै कुनामा रहे पनि तपाईहरूको सुस्वास्थ्य र दीर्घायुको म कामना गर्न चाहन्छु। र म अहिले विदेशी भूमि मकाउदेखिबाट कर्ण अधिकारीले आज वर्तमान अवस्थामा रबि लामिछानेका विषयमा दुई चारवटा कुराहरू तपाईहरूमा चाहिँ ल्याउने मैले चाहिँ जमर्को गरेको छु। यदि तपाईहरूलाई यो मैले बोलेका कुराहरू राम्रो लाग्छ भने कृपया सेयर गर्न र लाइक गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु म। र आज मैले यस सन्दर्भमा रबि लामिछानेका विषयमा एउटा मैले कविता तयार गरेको छु र त्यो कविता पनि तपाईहरूलाई वाचन गर्न चाहन्छु म। र मेरो कविताको शीर्षक छ, रवि तिमी बस्यौ आज नेपालीको मनमा। रवि तिमी बस्यौ आज नेपालीको मनमा, दुखी पीडित जनताको देवता बनी तनमा, तिमी जस्ता सपुत छोरा पायौ देशले आज, लोकप्रिय बन्यौ तिमी जनताको माझ, लोकप्रिय बन्यौ तिमी जनताको माझ। अन्यायमा परेकालाई न्याय दिन खोज्यौ, अन्यायमा परेकोलाई न्याय दिन खोज्यौ, जनताको सेवा गर्न पत्रकारिता नै रोज्यौ, खराब काम गर्नेलाई चेतावनी दियौ, सुख हामीलाई दिई दिई जोखिम आफै लियौ, सुख हामीलाई दिई दिई जोखिम आफै लियौ। धन्यवाद। र आज मैले फेरि पनि रबि लामिछानेको विषयमा केही कुरा तपाईहरु सामु चाहिँ मैले व्यक्त गर्ने कोसिस गरेको छु। त्रेतायुगमा भगवान श्री कृष्णले अर्जुनलाई यस्तो भन्नुभएको थियो कि यदि पृथ्वीमा हत्या, हिंसा, आतंक, पाप, अधर्महरू चाहिँ अधर्मीहरू बढ्दै जान्छ, भ्रष्टाचारहरू हुँदै जान्छ भने त्यस्तो अवस्थामा भगवानले पुनः जन्म लिनुहुनेछ भनेर अर्जुनलाई चाहिँ जुन गीतामा चाहिँ श्री कृष्ण भगवानले चाहिँ अर्जुनलाई भन्नुभएको थियो। र त्यसै गरी आजको कलियुगमा अझै भनौँ नेपालमा भगवानको रूपमा एउटा मानव रूपी शरीरमा भगवानको जन्म भएको हो कि भन्ने किसिमको चाहिँ आभास चाहिँ अहिले यो वर्तमान अवस्थामा देखिएको छ। र त्यो मानव रूपी शरीरमा भगवानको वास लिन सफल भएका व्यक्तित्व हुन् पत्रकार रबि लामिछाने। र लामो समयदेखिबाट पत्रकारिता गरिरहेका रबि लामिछाने र जो गिनिज बुकमा आफ्नो नाम लेखाउन पनि सफल भइसकेको व्यक्ति हुनुहुन्छ उहाँ। र उहाँले बुद्ध भगवानका विषयमा 48 घण्टाभन्दा पनि लामो अवधि तपाईँको चाहिँ प्रवचन दिएर, कन्टिन्युस प्रवचन दिएर उहाँले चाहिँ आफ्नो चाहिँ पत्रकारितालाई र यो बुद्ध बर्न इन नेपाल, बुद्धलाई चाहिँ तपाईँको विश्वभरि चिनाउनको लागि चाहिँ उहाँले आफ्नो किसिमको योगदान दिनुभएको थियो। र त्यो लामो समयसम्म पनि कन्टिन्यू भाषण गरिराख्ने, वक्तव्य दिइराख्ने हुनाले पनि उहाँले चाहिँ उहाँको गिनिज बुकमा चाहिँ नाम लेखिएको हो। आज त्यही व्यक्तित्व रवि वक्तव्य दिइराख्ने हुनाले पनि उहाँले चाहिँ उहाँको गिनिज बुकमा चाहिँ नाम लेखिएको हो। आज त्यही व्यक्तित्व रबि लामिछाने जो कि अमेरिकाबाट सुख सयल तपाईँको चाहिँ त्यो छोडेर चाहिँ उहाँ अहिले चाहिँ नेपालमा आएर नेपालमा पीडामा परेका नेपालीहरूको घाउमा मलमको एउटा मलम बनेर चाहिँ उहाँले चाहिँ मलमको काम गरिराख्नु भएको छ। र नेपाली पीडामा परेका नेपालीहरूलाई असहाय, गरिबी अथवा पीडामा परेका नेपालीहरूलाई सहयोग गर्दै आइराख्नु भएको छ। र यस्तो व्यक्तित्वलाई हामी नेपाल र नेपालीले पाउनु गौरवको कुरा हो। र ती भगवान रूपी रबि लामिछानेले चाहे त्यो विदेशमा दलालबाट बेचिएको चेली होस्, चाहे भ्रष्टाचारको मुद्दा लागेका, भ्रष्टाचार गरिरहेका नेता तथा कार्यकर्ता, नेता कार्यकर्ता साथै कर्मचारी नै किन नहोस्, विदेशमा बेचिएको चेलीलाई उद्धार र भ्रष्टाचार गर्नेहरूलाई कानुनी दायरामा ल्याउने काम चाहिँ रबि लामिछानेले गर्नुभएको छ। र यो एउटा राम्रो कुरा पनि हो, एउटा यो पोजिटिभ कुरा पनि हो देश र जनताको लागि। र यो अवस्थामा रबि लामिछानेले जुन देशको सबभन्दा नराम्रो खराब तत्त्व भनेको भ्रष्टाचार हो। देशलाई जबसम्म देशलाई भ्रष्टाचारबाट उन्मुक्त गर्न सकिँदैन तबसम्म नेपालको विकासले चाहिँ फड्को मार्न सक्दैन, किनकि करप्सन जहाँ बढी हुन्छ त्यहाँ विकास हुँदैन। र जसरी भगवान श्री कृष्णले पापीहरूको अन्त्य गर्नको लागि त्रेतायुगमा जन्म लिनुभएको थियो र पापको अन्त्य गर्नुभएको थियो, त्यसै गरी आजको यो वर्तमान अवस्थामा रबि लामिछानेले नेपाली जनतालाई जो दुःख अन्यायमा परेका पीडित नेपाली जनताहरूलाई चाहिँ उद्धार गर्ने काम गरिराख्नु भएको छ। त्यसको ज्वलन्त उदाहरण हो विदेशमा तपाईँको चाहिँ कुवेतमा, सिरियामा, इराकमा बेचिएको नेपाली चेलीहरूलाई चाहिँ त्यो चाहिँ उद्धार गरेर केही दिन अगाडि अस्ति हिजो पनि तपाईँको इराकबाट एउटा उद्धार गरेको चेली 44 दिनपछि उद्धार गरेर रबि लामिछानेले नेपालमा चाहिँ ल्याउन सफल हुनुभएको छ। र त्योभन्दा अगाडि पनि केही समय अगाडि ल्याएको थियो सिरियादेखिबाट। यस्ता किसिमको व्यक्तित्वलाई नेपाल सरकारले नै सुरक्षा दिएर नेपाल सरकारले यो देशको गहना हो भन्ने किसिमले चाहिँ रबि लामिछानेलाई चाहिँ सपोर्ट गर्नुपर्ने, नेपाली जनता र नेपाल सरकारले सपोर्ट गर्नुपर्ने अवस्था आएको छ। र हुन त राम्रो काम गर्ने व्यक्तिलाई ती पीडा र असहायमा परेकोलाई पोजिटिभ भए पनि ती नराम्रा काम गर्नेहरूलाई, दुष्कार्य गर्नेहरूको लागि चाहिँ रबि लामिछानेलाई चाहिँ एउटा थ्रेट दिने किसिमको पनि कुरा भएको चाहिँ हामीले पाएका छौँ र कसैले नराम्रो पनि भनिराखेको छ रबि लामिछानेलाई। र यो अवस्थामा रबि लामिछानेलाई नराम्रो चरित्र हत्या गराउने अथवा नराम्रो किसिमको चाहिँ व्यवहार गर्ने किसिमको माहौल चाहिँ अहिले सिर्जना भइरहेछ। त्यसको ज्वलन्त उदाहरण हो अस्ति टिकाथलीमा जुन तपाईँको चाहिँ भूतले एउटा तर्सायो भनेर एउटा तपाईँको प्रपञ्च एउटा ग्रान्ड डिजाइन रचेर रविलाई चाहिँ फसाउने प्रयत्न गरिएको थियो र त्यो अवस्थामा पनि रवि आफू त्यो अवस्थाबाट पनि पार गरिसकेको छ। रविले आफ्नो पत्रकारिता के हो र पत्रकारको काम कर्तव्य के हो भन्ने कुरा चाहिँ सारा 3 करोड नेपाली जनताकोमा चाहिँ उहाँले चाहिँ ल्याइदिनु भएको छ। त्यो एउटा राम्रो कुरा, राम्रो पक्ष हो। त्यस कारणले रविलाई मैले यो कुरा भन्न चाहन्छु, रविजी तपाईँ पत्रकारिता क्षेत्रमा लाएर नेपाली जनताको जुन पीडामा परेको नेपाली जनतालाई उद्धार गर्न लागिराख्नु भएको छ र नराम्रो काम गर्नेहरूको जरासम्म पुग्ने कोसिस गरिराख्नु भएको छ। यदि तपाईँ त्यो जरासम्म नराम्रो काम गर्नेको जरासम्म पुगिराख्नु भएको अवस्थामा चाहिँ ती उद्धार गर्न लागिराख्नु भएको छ र नराम्रो काम गर्नेहरूको जरासम्म पुग्ने कोसिस गरिराख्नु भएको छ। यदि तपाईँ त्यो जरासम्म नराम्रो काम गर्नेको जरासम्म पुगिराख्नु भएको अवस्थामा चाहिँ ती नराम्रा काम गर्नेहरूले तपाईँको सुरक्षामा नै त्यो चाहिँ एउटा बाधक बनेर आइरहेको अवस्था हुनसक्छ तपाईँप्रति। त्यस कारणले तपाईँ सचेत हुन जरुरी छ र तपाईँ आफूले अब सचेत भएको खण्डमा मात्रै तपाईँलाई चाहिँ राम्रो हुनसक्छ र तपाईँ आफ्नो शरीरको पनि ख्याल गर्नुपर्ने अवस्था छ। त्यस कारणले पहिला आफ्नो शरीरको सुरक्षा पनि अपनाउनु होला भन्न चाहन्छु म। भोलि जुनसुकै समयमा तपाईँको सेकेन्ड सेकेन्ड मिनट मिनटमा पनि घटना दुर्घटनाहरू हुनसक्छ र यो घटना दुर्घटनाबाट बच्नको लागि तपाईँको त्यस्ता नराम्रा कुकृत्य काम गर्नेहरूबाट बच्नको लागि तपाईँले आफूले पनि सजग रहनु होला म भन्न चाहन्छु। र जसरी भगवान श्री कृष्णले त्रेता युगमा चाहिँ भगवान श्रीकृष्णले राम्रो गर्दाखेरि र त्यो पापीहरूलाई दण्ड सजाय दिन लाग्दाखेरि भगवान श्रीकृष्णलाई कतै पाण्डवहरूले तपाईँको सत्कार सम्मान गरेको पाइयो होइन, सत्कार गरेको थियो भने कतै भगवान श्रीकृष्णलाई राक्षस रूपी कंसले दुध चुसाउनेदेखि लिएर पुतनालाई लगेर दुध चुसाएर चाहिँ कृष्णलाई मार्न खोज्नेदेखि लिएर डढेलोमा लगाउने, त्यसपछि के अरे पोखरीमा डुबाएर मार्न खोज्ने आदि इत्यादि काम गरेको थियो। त्यस कारणले राम्रो गर्ने मान्छेलाई नराम्रो पनि आइलाग्न सक्छ। त्यस कारणले डराउनु, त्यसरी चाहिँ आफूले पनि सजग भएर चाहिँ हिँड्नुपर्ने अवस्था चाहिँ मैले देख्छु। हिँड्नुपर्छ रबि लामिछाने। र रबि लामिछाने भनेको 3 करोड नेपाली जनताको मन मस्तिष्कमा बस्न सफल भएको व्यक्ति हो र यो व्यक्तित्व भएको कारणले गर्दाखेरि चाहिँ उहाँको लागि चाहिँ हामी सारा स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले रबि लामिछानेको सपोर्टमा चाहिँ बोलौँ र रबि लामिछाने जस्तो व्यक्ति 10-20 जना व्यक्ति नेपालमा जन्मियो अथवा नेपाल आमाले त्यस्ता व्यक्तिको चाहिँ जन्म दिएको खण्डमा चाहिँ नेपालले चाहिँ हरेक कालखण्डमा चाहिँ छलाङ मार्न सक्छ, विकासकादेखि लिएर समाज सुधारका कार्यदेखि लिएर गर्न सक्छ भन्दै तपाईँहरूलाई चाहिँ मैले चाहिँ तपाईँहरूको सामु जुन अहिले फेरि एउटा कुरा तपाईँलाई म लास्टमा भन्न चाहन्छु, रबि लामिछानेले देशको सिमाना मिच्दाखेरि इन्डियाको र नेपालको सीमा क्षेत्रमा, भारत र नेपालको सीमा क्षेत्रमा गएर अस्ति त्यति राम्रो चाहिँ काम गर्नुभयो। त्यस्तै गर्ने हामी प्रत्येक नेपालीको मन, मस्तिष्क र वचनले रबि लामिछानेलाई सपोर्ट गरौँ भन्ने किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्दै तपाईँहरूबाट म अहिले बिदा हुन चाहन्छु। र यदि तपाईँहरूलाई यो मैले भनेका कुराहरू राम्रो लाग्यो, तपाईँको चाहिँ सहज लाग्यो भने यो अवस्थामा।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।